कोही छ अस्ति नेपाली सेनाले जे अभिप्रेरणा लियो अर्को सरकार गठन गर्नका लागि त्यो संविधान विपरीत थियो, असंवैधानिक थियो भन्न सक्ने कोही छ? कुनै न्यायाधीश छ? कुनै दलको नेता छ? कुनै विश्लेषक छ? छ भने मुखर रूपमा आएर भन्नुहोस् अगाडि, हेरौँ हामी पनि कसले भन्न सक्दो रहेछ। त्यो नेपाली सेनाले संविधानको धारा 267 ले दिएको अधिकार प्रयोग गरेर अर्को सरकार गठन गर्ने अभिप्रेरणा लिएको हो र फेरि पनि नेपाली सेनाले अर्को सरकार गठन गर्ने अब जिम्मेवारी लिनुपर्छ। वर्तमान राष्ट्रपति भ्रष्टाचारी नै हुन्, प्रमाणित छ, किनकि यिनले खाडीबाट पठाएको रकम लुटेर आफ्नो स्वास्थ्य उपचार गरेका छन्, सासूको स्वास्थ्य उपचार गरेका छन्। अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। उनले म्याद बुझेका छन् र जवाफ पठाएका छैनन्। अदालतको जवाफ नपठाउने अराजक हुन्छ, असंवैधानिक काम गरेका छन्। अब यति भइसकेपछि वर्तमान प्रधानमन्त्री स्वयं एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता बाहेकको अर्को कुनै योग्यता उहाँसँग छैन। कङ्ग्रेसको कोटामा भएको हुनाले बारको निर्वाचन जितेर अनि योग्यता बनाएर अनि कङ्ग्रेसको कोटामा न्यायाधीश नियुक्त हुनुभएको। एउटा अन्तर्वार्तामा आफैले हामी त कङ्ग्रेसी नेताहरू भनेर भन्नुभएकै छ। हामी त कङ्ग्रेसी हौँ भन्नुभएको छ, थियौँ भन्नुभएको छैन। र यो अहिलेको एमसीसी को 6.8 5A यति दुईटा तपाईले सिधा पढ्नुभयो भने नेपालको सरकार नेपालमा छैन भनेर लेखिएको छ। Nepal has to submit the detailed project report in consent of government of India. Indian गभर्मेन्टको कन्सेन्टमा मात्रै नेपालले आफ्नो डिटेल प्रोजेक्ट रिपोर्ट प्रस्तुत गर्नुपर्छ। इन्डियन गभर्मेन्टको कन्सेन्ट छैन भने नेपालको कन्सेन्ट छैन भनेर हामी बुझ्छौँ भन्छ अमेरिकाले। यसको अर्थ नेपालको सरकार नेपालमा छैन भनेर सही गर्ने, त्यसलाई सहमति जनाउने अहिलेका राष्ट्रपति प्रधानमन्त्री देशद्रोही हुन्। नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ, सैनिक हिरासतमा लिनुपर्छ, नेपाली जनताले साथ दिन्छ तत्काल। होइन भने जनताले गर्छन्, सेनाले अस्तिको जस्तै हेर्नेछ, फेरि हेर्नेछ, हेर्न पर्छ। हामी प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नलाई जन्मिएका हौँ। आउँदैछ त्यो दिन, धेरै समय लाग्दैन। हुँदैछ बङ्गलादेश जस्तो भन्दै थियौँ त, त्यसो भन्दा मलाई नै पक्राउ गरेको होइन, भयो त, देख्नुभयो होला नि, हुन्छ, फेरि हुनेवाला छ। जबसम्म यो सरकार ढल्दैन, एमसीसीका समर्थकलाई हिरासतमा ल्याइँदैन, तबसम्म हुन्छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाली सेनाको मान मर्दन गर्ने कुरा बाँकी एउटा जम्मा छ। नेपाली सेना अदालत त देखि देखि अघि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भएको छ, किर्ते गरेर ल्याएको विधेयकलाई फेरि त्यो विज्ञप्तिमा के थियो आदरणीय ध्रुवलाल श्रेष्ठज्यू, मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक लेखा छ। अनि विधेयक मन्त्री परिषदमा छलफल हुन्छ कि संसदमा हुन्छ? के हो न्यायाधीशहरू, के पढ्नुहुन्छ तपाईँहरू? के लेखा छ संविधानमा? विज्ञप्तिमा त त्यो आयो त, मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विधेयक। कानुन जानेको होला भनेर भनेको थियो सुशीला कार्की। प्रधान न्यायाधीशले गरेका 5वटा निर्णय सर्वोच्च अदालतले असंवैधानिक भनेर भनिदियो, खारेज गरिदियो रिटबाट। जेनजी साथीहरू, हामीलाई अनुभवी चाहिएको हो, तर खराब अनुभवी चाहिएको होइन, खराब अनुभवी चाहिएको होइन। कामै नलाग्ने संविधान पढेर जान्ने के जान्ने, चाहिएको संविधान अर्कै छ। त्यसो भएको हुनाले अहिले नेपाली सेनाले एउटा साँच्चै राष्ट्रपतिको कर्तव्य निर्वाह गर्नुपर्ने बेला आएको छ र अब फेरि एकपटक यस्तो शान्ति युद्ध, गौरवमय क्रान्ति उठ्दैछ, जाग्दैछ, जरुरी छ। हामी त्यसका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहन पर्छ। त्यो तयारी शान्तिपूर्ण ढङ्गले नै हुन्छ। त्यो तयारी रगत बगाउने गरिकन हुँदैन। त्यो तयारीले समाधान दिन्छ र जम्मामा नेपाली सेनाको औचित्य, अपरिहार्यता, योसँग सम्बन्धित प्रश्नमा अब हामी छलफल नगरौँ। बरु नेपाली सेनाले लिन पर्ने बाटो के हो, त्यो बाटोको प्राज्ञिक छलफल, बौद्धिक छलफल बेग्लै होला, तर एउटा बाटो चाहिँ सिधा छ कि एकपटक नेपाली सेनाले स्यालुट हान्ने जसलाई गरेको छ त्यसलाई अर्कै थोक हान्नुपर्ने भएको छ। अब केही अगाडि एउटा कविता लेखेको थिएँ, त्यो कविता हो, तर शासकहरूले कवितालाई सत्य ठानेर फेरि पहिल्यै स्वीकार गरिदिन्छन्, यो चाहिँ राम्रै कुरा हुन्छ। कविता, म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशले आफ्नो अर्दलीले सेकुवा पोली पोली खुवाइरहेको न्यायाधीशले हेरिरहेको आँखामा सिधा आँखा जुधाएर हेर्नेछ अर्दलीले र भन्नेछ, राता ताता झिरहरू आँखामा रोपिदिँदै त्यो आँखाको के काम छ, फैसला त पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। सेनाको अपरिहार्यता भनेर कार्यक्रम गर्नुपर्ने अवस्था कसरी आयो? संसारको सबैभन्दा पुरानो सेना हो नेपाली सेना, किनकि यो सेना मात्रै यस्तो सेना हो जो देव देवादीको नाममा संस्थापित हो, अरू विश्वको कुनै देशको सेना होइन। तपाईले जिजस सेना सुन्नुहुन्न, तपाईले अल्लाह सेना सुन्नुहुन्न, तर नेपाली सेना देव सेना हो, नेपाली सेना देवादि सेना हो, शिव सेना हो नेपाली सेना। र नेपाली सेनाको अपरिहार्यताको विषयमा आज चर्चा गर्नुपर्ने स्थिति किन आयो? सबैभन्दा महत्त्वपूर्ण यो प्रश्न छ। हामी संसारको सबैभन्दा पहिलो ग्लोब संयुक्त राष्ट्रसङ्घ स्थापना हुनुभन्दा पहिलाको लिग अफ नेसन्सले मान्यता दिएको पहिलो प्रिन्टको ग्लोब जुन थियो, त्यो ग्लोबमा संसारको 21वटा देशको मात्रै नक्सा थियो पहिलो प्रिन्टमा। र महत्त्वपूर्ण यो छ कि त्यो 21वटा देशमध्ये नेपाल पनि एउटा देश थियो।
नेपाल यो एसियाको 17औं मुलुक हो, विश्वको 21औं मुलुक हो र दक्षिण एसियाको पहिलो देश हो। र संयुक्त राष्ट्रसङ्घको डेटा हेर्नुहोस्, नेपाल अमेरिकाभन्दा 8 वर्ष जेठो देश हो। स्थापनाको हाम्रो कुनै काल छैन, तथापि हामी 1825 देखिको मात्रै डेटा संयुक्त राष्ट्रसङ्घको लिस्टमा देख्न सक्छौँ। जब विश्वकपमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई हरायो 1986मा, म्याराडोनालाई पत्रकारहरूले प्रश्न गरे, कसरी हराउन सक्नुभयो बेलायतलाई? म्याराडोनाको जवाफ थियो, हामीले यसकारण बेलायतलाई हराउन सक्यौँ कि फुटबलको मैदानमा गोर्खालीहरू बेलायतीसँग थिएनन्, त्यसैले हराउन सक्यौँ। म्याराडोनाको जवाफ थियो। हामी अहिले यो पछिल्लो समयमा नेपाली सेनालाई सबैभन्दा बढी विवादित बनाउने मान्छे, सबैभन्दा बढी भित्रभित्रै षड्यन्त्र गरेर एउटा समूह छ, त्यो समूह मध्येको नेतृत्व नेपालको दीक्षित परिवारले गरिरहेको छ। कनकमणिहरू, खबरदारी गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, केपी ओलीज्यूले दिनुभएको जवाफ, नेपाली सेनाले कम्तीमा 300 मान्छे मारिदिएको भए मेरो सत्ता बच्थ्यो भन्नुभयो उहाँले मिडियामा। जनता माग्छन् सुशासन, तपाईँ दिनुहुन्छ कुशासन, अनि सेनाले मान्छे मारेर तपाईँको सत्ता बचाइदिनु पर्ने के हेरेर बसेको भन्नेहरूलाई अघि पनि जवाफ आएको छ। नेपाली सेनाले हेरिरहनै पर्छ, फेरि पनि विद्रोह हुन्छ, त्यति बेला जनतालाई हेर्नुपर्छ, शासकलाई, सरकारमा रहनेलाई होइन, हेर्नै पर्छ। नेपाली सेनाले जनतालाई हेरेको। अब नेपाली सेनाको सवालमा हाम्रो अहिलेको संविधानले प्रशस्त अधिकार दिएको छ। त्यो अधिकार संविधानको धारा 267 ले दिएको छ। संविधान देश सार्वभौम सत्ताको रक्षा गर्ने सरकारको मात्रै नीति बमोजिम, निर्देशन बमोजिम सञ्चालनमा नेपाली सेना रहने हो। सरकार स्वयं विदेशीद्वारा सञ्चालित हुन्छ भने नेपाली सेनाले त्यस्तो सरकारको आदेश निर्देश सबै उल्लङ्घन गर्ने हो। र 267 धारा बमोजिम नै अस्तिको सरकारले आफैको रक्षा गर्न नसकेको, विदेशीद्वारा सञ्चालित भएको, जनताको आकांक्षा पुरा गर्न नसकेको हुनाले अर्को सरकार गठन गर्ने अभिप्रेरणा नेपाली सरकार, नेपाली सेनाले लिएको। नेपाली सेनाप्रति यस्तै कविताका भाव मुद्रा लिएर नागरिकले हेरिरहेका छन्। तथ्यहरू धेरै छन् र यति मात्र निवेदन गर्छु कि हामी किञ्चित निराश नबनौँ। अहिलेसम्म आफूले ल्याएका व्यवस्था जति सबै खराब रहेछन् भनेर आफ्नो व्यवस्था, आफैले ल्याएको व्यवस्था ढाल्न मान्छे मार्नेहरू नेता हुन्, तर नेपाली सेनाले चाहिँ भइरहेको व्यवस्था ढाल्नका लागि मान्छे ढालेको छैन, ऊ चुपचाप बसेको छ। यो चाहिँ एउटा वास्तवमा भइसकेको, स्थापित भइसकेको व्यवस्थाका सम्बन्धमा नेपाली सेना चुपचाप बस्ने गरेको छ। यो एउटा प्रवृत्ति चाहिँ नेपाली सेनाको छ। त्यसैले हामीले अन्य मुलुकहरूको जस्तो नेपाली सेनाले त्यो ट्रेडिसनल कु गर्ला भन्ने यो चाहिँ नसोचौँ। नेपाली सेनाले त्यस्तो कु गर्दैन, गर्यो भने सुकार्य मात्रै गर्छ, कु गर्दैन, त्यो कु हुँदैन। र हामी सबै नेपाली जनता नेपाली सेनाको साथमा उभिन तयार हुनुपर्छ। सेनाको मानमर्दन गर्नेहरूलाई ठाउँको ठाउँ ठिक लगाउनुपर्छ। हामी पनि बिना वर्दीका सैनिकै हौँ। र अन्त्यमा म यो निवेदन गर्छु कि सत्य र न्यायको खोजी अभियानले अहिलेसम्म जे जति कानुनी लडाइँ लड्दै लड्दै नागरिकको अधिकारहरू, राष्ट्रिय स्वार्थको रक्षामा खरो रूपमा अगाडि उभिएको छ, चेतनाको एउटा ज्वारभाटा सिर्जना गर्न सफल भएको छ। ती सबै कार्यक्रममध्येको आजको सबैभन्दा बढी महत्त्वपूर्ण यो कार्यक्रम रहेको छ। र अहिले केपी ओलीज्यूले दिनुभएको जाँचबुझ आयोगलाई जुन स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टमा नेपाली सेनाको मानमर्दन गर्ने गरिकन उहाँले धेरै कुराहरू बोल्नु भएको छ। सेनालाई अपमानित गर्ने, बदनाम गर्ने गरिकन बोल्नु भएको छ। यसको नेपाली सेनाले आफ्नै तर्फबाट पनि त्यो अहिलेसम्म औपचारिक रूपमा उहाँहरूसम्म त पुगेको छैन स्टेटमेन्ट, हामीले प्राप्त गरिसकेका छौँ। खुलेआम त्यसको भण्डाफोर गर्नुपर्छ। एकातर्फ गोली किन चलाएको भनेर प्रहरीलाई कारबाही, अर्कोतर्फ गोली किन नहानेको भनेर सेनालाई बदनाम गर्ने, कसरी मिल्छ यो कुरा? र एउटा अभिप्रेरणा संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अब लिएर देशलाई एउटा निकास दिनुपर्छ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद।
बोल्न पाउँदाखेरि म खुसी छु। ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, न्यायालयको सुरक्षाकर्मीहरू, मानवाधिकारकर्मी लगायतका हाम्रा तर्कशास्त्री तथा तर्काचार्यहरू पनि यहाँ धेरै हुनुहुन्छ हैन। अरूले वकिल अधिवक्ता भन्छन् क्यारे, मलाई चाहिँ लाग्छ उहाँहरू तर्कशास्त्री हुनुहुन्छ र तर्काचार्य पनि हुनुहुन्छ। आचार्य पनि तर्कमा गर्नुभएको छ। म तर्ककै आधारमा उहाँहरूसँग प्रश्न पनि त्यही नै राख्छु। आदरणीय ध्रुवलाल दाई कता हुनुहुन्छ भने उहाँलाई मैले पटक पटक घचघच्याउँदै गरेको छु, दाजु यो देशमा लालचीहरू बढी छन्, लालचीहरूलाई दिन सक्ने लालच किन नदिने? त्यो लालच हामी नै दियौँ तिनलाई, त्यो लालच पाए पछाडि हामी कहाँ आउँछन्। जब त्यो लालची हामीसँग आउँछ र इमान्दार अनुहारहरूले राज्य चलाउँछ, जब राज्य चलाउन इमान्दारहरू आउँछन्, ती इमान्दारहरूले राजनीति गर्नेछन्, ती समाजसेवी हुनेछन् र जनताले सुख पाउनेछ। तपाईँहरू जस्तो मान्छेले यो लालचको पछि लाग्ने व्यक्तिहरूलाई किन लालच दिन छोड्नुहुन्छ? दिनुहोस्। अहिले के भयो, राजनीति भनेको त्यो व्यक्तिले गर्नु पर्थ्यो जसले समाजसेवा गर्छ। जो समाजसेवीले राजनीति गर्छ तब मात्र राजनीति राजनीति हुन्छ। समाजसेवीहरू, हिजोका समाजसेवीहरू आज आएर राजनीतिमा आएर व्यवसायी भए। राजनीतिमा व्यवसायी आइसके पछाडि व्यवसायीले थाहा पायो त्यहाँ पनि त व्यवसाय चल्दो रहेछ, अनि ऊ पनि व्यवसाय गर्न आयो। जब व्यवसायी राजनीति गर्न आयो तब जनताले दुःख पायो, किनभने व्यवसायीलाई नाफा चाहिन्छ। व्यवसायीले नाफा खान थाल्यो, राज्य शोषणमा पर्यो। अब व्यवसायी रूपले नाफा खानेले जनतालाई सेवा गर्छ, नाफाले सेवा गर्छ कहिले गर्दैन। त्यसकारण हामी समाजसेवीहरू अगाडि आउनुपर्छ। समाजसेवीहरू अगाडि आए पछाडि मात्रै राजनीति शुद्धिकरण हुन्छ। त्यसको लागि हामीले समाजमा भएका विभिन्न व्यक्तिहरूले आफ्ना आवश्यकताहरू पुरा नभएका कारणले आवश्यकता कसले पुरा गरिदेला भनेर यिनीहरू त्यो आवश्यकता प्राप्तिका निम्ति कसले गर्देला भनेर जो सुकैको पनि पछि लागेको उसले यो देशमा राजनीति गर्दै गरेको मान्छेको को विदेशी एजेन्ट हो, को स्वदेशी मान्छे हो, को हाम्रो मसिया हो, कसले हामीमाथि खेल्दैछ, कसले जेन्जीलाई अगाडि लिएर आउँदैछ। जेन्जी भन्न भुलिहालेँ है मैले, म भान्जा भान्जी भन्छु, यो विदेशी शब्द मलाई चाहिँदैन। भान्जा भान्जी त कन्फर्म हो कसैको। यी भान्जा भान्जीहरूलाई लिएर आएर मार्छ। त्यो व्यक्तिले जो मर्छ त्यो बाया लाग्छ र त्यसको रगतमाथि चढेर राजनीति गर्छ। जनताले कसरी छुट्याउँछ? उसलाई चाहिएको छ आफ्नो भरेको आवश्यकता, आवश्यकता टार्नु छ। पटक पटक मैले ध्रुवलालजीलाई भनेको छु, यो देशमा हरेक व्यक्ति बिहानदेखि बेलुका जुरुको उठे पछाडि मुख धुँदै भन्छ उसले, आज कसलाई पार्ने र भरेको मेरो समस्या टार्ने। यो मूल नारा बिहान नेपालीले श्री गणेशाय नमो पनि भन्दैन, ओम हर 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 गङ्गे पनि भन्दैन, भन्छ के मुख धुँदै गर्दा आज कसलाई पार्ने र भरेको समस्या टार्ने। अर्थात् चाहे पसलमा जाओस्, कोही ग्राहक आउँछ भने त्यसलाई दुई पैसा पार्नुपर्ने छ, कोही साथी आओस् त्यसलाई दुई पैसा ठगाउनु पर्ने छ, कोही आफन्तै निस्कोस् सापट लिनु छ नतिर्नु छ, कसैसँग उधारो ल्याउनु छ घरको खर्च टार्नु छ, तिर्नुलाई जानलाई फेरि त्यो बाटो हिँड्नु छोड्नु पर्ने छ। कारण के? अब म आइपुगेँ हाम्रो मानवाधिकार कर्मी र उहाँले आर्थिक एजेन्डै उठाउनु भएको थियो, म विशेषतः आर्थिक उसमै बोल्छु। यो समस्या टार्नका लागि मान्छेलाई आर्थिक स्वतन्त्रता चाहिन्छ, त्यो पनि ट्रान्सपरेन्ट। बौद्धिकले गर्ने के? पारदर्शी अर्थनीति बोकेर लिएर जानु पर्यो र व्यक्तिहरूलाई स्वतन्त्रतापूर्वक आर्थिक अधिकार दिइसके पछाडि राज्य कसले चलाइरहेको छ, को चलाउँछ, कसरी चलाउँछ, कहाँबाट चलायो, त्यसलाई मतलब हुँदैन। त्यही भएर विकसित देशमा 50% पनि भोट खस्दैन होला सायद। भोट हामीहरू कहाँ खस्छ? किन गाउँमा बुढाबुढी वडाध्यक्षको दिन त मेरो अस्ति आमा घाइते हुनुहुन्थ्यो, म निर्वाचनमा उठेको। मैले आमालाई मेरो आफूलाई भोट हाल्नलाई आमा लिन गइनँ, म स्वतन्त्र उम्मेदवारको रूपमा बसेको, एउटा भोट मात्रै मलाई चाहिने थियो, त्यो समानुपातिक भोट पाइन्छ रे भनेर मेरो आमा पहिलेदेखि लागेको पार्टीले नेपाली काङ्ग्रेस थियो त्यतिखेर, काङ्ग्रेसका 4जना सदस्यले मेरो खुट्टो भाँचिएको लङ्गडी आमालाई समानुपातिक एक भोट लिनलाई घरैमा गाडी लिएर गएछ। गाडी लिएर, जबकि उहाँको आफ्नै छोरो उठेको छ, घाइते आमाको भोट मलाई चाहिन्न, हारलाई मेरै भोट काफी छ, आमाको भोट किन चाहियो? त्यसकारण मैले के भने आर्थिक एजेन्डामा तपाईँले भन्नुभएको आर्थिक पारदर्शितामा आर्थिकमै लाग्नुपर्ने हुन्छ, किनभने यो जनताको आर्थिक स्वतन्त्रताको लागि अब नलड्ने हो भनेदेखि र त्यो लालच हामीले नदिने हो भनेदेखि इमान्दार व्यक्तिहरू हामी राज्य सत्तामा आउन सक्दैनौँ। उनीहरूको आर्थिक आवश्यकताको एक दिनको आर्थिक आवश्यकता पुरा गरिदिएको कारणले 5 वर्ष निर्वाचित भएर सदनमा जान्छ। ध्रुवलाल दाई, सधैँलाई आर्थिक आवश्यकताहरू पुरा गर्ने एजेन्डा हामीले त्यो लालच त्यसलाई फालौँ। यी कुनै पनि यो देशमा देखिएका अनुहार र चिनिएका फटाहरूले फेरि राजनैतिक पृष्ठभूमिमा आउन सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन र आउन सक्दा पनि सक्दैनन्, दिँदा पनि दिँदैनन्। यही भएर मैले धेरै वर्ष भइसक्यो यो 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराइदिउँ। अब टेक्नोलोजीले साथ दियो, नजान्ने मान्छेलाई सिकाउन सकिन्छ, भ्रष्टाचारीलाई हटाउन सकिन्न। भ्रष्टाचारी धेरैलाई जेल हालियो, चिरञ्जीवी पर्या थाहा छ, जयप्रकाश पर्या थाहा छ, खुमबहादुर पर्या थाहा छ। अब सकिए भने लिएर आएर फेरि जाग्नु पर्यो कसलाई? हाम्रो भुटानी खाँडलाई। म त नाम मजाले नाम राख्दै भनेको छु, मलाई माफ गर्नुहोला, मैले यिनीहरूलाई सम्मानजनक शब्द दिएको छैन, किनभने धारण गर्न योग्य कामलाई धर्म भनिन्छ भनेर मलाई गुरुले सिकाउनु भएको छ। त्यो कुरामा विश्वास राखेका हुनाले मान्न योग्य काम नगर्ने मान्छेलाई माननीय चाहिँ भनिँदैन। यो मान्न योग्य काम नगर्ने मान्छेलाई माननीय भनिन्छ। अनि भ्रष्टाचारको दलदलमा फसेर सम्मानित पदमा पुग्दैमा त्यसलाई सम्माननीय भन्नुपर्छ, मेरो नैतिकताले दिँदैन। गलत काम गरिसके पछाडि गलत काम गरेको असामान्य के मान्न योग्य काम नगरेका मान्छेलाई मानार्थ शब्द होइन, घृणार्थ शब्दले सम्बोधन गर्नुपर्छ भनेको छु। त्यही भएर उनीहरूको नाम घृणासहित र जनताले बुझ्ने गरी भन्ने गरेको छु। भुटानी खाँड लिएर आएर हामीले लास्टमा भुटानी केसमा आएर पर्यो। शरणार्थी राणाको केस त्यही भयो, ट्रकका ट्रक पैसा छन् भनियो, पैसा छन् भन्दा पत्याउने मान्छे भएन, बल्ल डढे पछाडि थाहा भयो। र रकम कति भन्दाखेरि पनि हजुवामा छ ध्रुवलाल दाइ, एउटा हामीले म व्यवसाय पनि गरे हुनाले पैसा कति हुन्छ भन्ने कुरो 10 लाख रुपियाँ पैसा ऋण पैसा झिक्न जाँदाखेरि झोला भरिन्थ्यो, झोला बोकेर जानु पर्थ्यो, बलीमा हटाउँदैन थियो। अनि त्यस पछाडि गएर 1 करोड रुपियाँ पैसा पनि पेमेन्ट बुझ्नु गएको थिएँ, 2 करोड पनि बुझ्नु गएको थिएँ म। कुनै दिन झिकेरै ल्याउनु पर्ने अवस्था थियो, बोरा बोक्नु पर्थ्यो। त्यो देख्दै गर्दाखेरि मैले ट्रकमा पैसा छ भन्न थालेँ, हो रहेछ, जल्या भए पछाडि थाहा भयो। भोल्युम निकालेर घरको छतको भोल्युम निकाल्दाखेरि शेरबहादुर देउवाको घरमा जलेको नोटको भोल्युम मात्र हेर्दाखेरि, डलर भएको ठाउँको भोल्युम हेर्दाखेरि त्यो एरिया हेर्दा र तल झरेको खरानी हेर्दा कम्तीमा 1500 केजी डलर जलेको हुनुपर्छ। 1500 केजी किलोमा है, नोट सङ्ख्या त मलाई थाहा भएन, डढिसकेको थियो। अनि पुरै घरका कोठाहरू हेर्दाखेरि एउटा घरको त्यो कोठा भरिनलाई हजारको नोट 8 अरब रुपियाँ पैसा घटी, त्यो चाङ लाग्दैन। मैले एउटा इँटालाई अनुमान लगाएँ, त्यहाँ भएको धुलोलाई अनुमान लगाएँ, एउटा इँटा बगलीमा पाइन्टको बगलीमा अट्दैन, तर 4 लाख रुपियाँ पैसा चाहिँ मेरो पाइन्टको बगलीमा अट्छ है। सिङ्गो इँटा अट्दैन, 4 लाख रुपियाँ पैसा मेरो पाइन्टको गोजीमा एक्लै हाल्न पुग्छ भने पछाडि इँटाको भोल्युम निकालेर हेर्दाखेरि शेरबहादुरको घरमा जलेको नोटको कोठाको भोल्युम निकाल्दा 8 अरब रुपियाँ नभए त्यो कोठा भरिँदैन। त्यस्ता 4वटा कोठा, डढेका नोटको 4वटा कोठा। त्यो मान्छेलाई ए दाजु मैले सम्मानजनक शब्दले सम्बोधन गरौँ, त्यही भएर व्हाइट बडी देउबा र शरणार्थी राणालाई सम्मानजनक शब्द कसैले पनि नप्रयोग गर्नु होला भनेर अनुरोध गरेको छु मैले। त्यो राज्य दोहन गरेको हाम्रो पैसा हो। र यस्ता व्यक्तिहरूलाई राजनीतिमा जाँदै गर्दा हामीले पटक पटक भन्दैछौँ, इमान्दार मान्छेहरूले जनताले खान नपाएर, बजार नपाएर त्यो भएको हुनाले लागि परेको हुनाले हामीले जनताको आर्थिक एजेन्डामा सम्बोधन गरौँ। त्यही भएर मलाई अस्ति न हाम्रो दुर्गा प्रसाईजीले भन्नुभयो, नेपालको सेनाको सुशासन माग्न जाने मान्छेले सुशासन माग्दै हुनुहुन्छ भने कम्तीमा कर्मचारीलाई 1 लाख रुपियाँ पैसा नेपाली पैसा तलब खुवाउनुहोस् है। यो सम्भव छ, स्रोत छ। तपाईँ हामीले तिरेको करको 50% पैसा पनि त्यहाँ पुग्दैन र आधी पैसाभन्दा बढी चुहावट भएको छ। अनि जनतासँग ठक्कर लाग्ने ठाउँको मात्र कर्मचारीले घुस खाएको छ, ठक्कर नलाग्ने ठाउँको कर्मचारीले खान पाएको छैन। समानुपातिक रूपमा पैसा जान्छ, पैसा गइसके पछाडि त्यो सबै कर्मचारीले बराबर पाउँछ। अब कर्मचारीलाई घुस नखाइकन काम गर भन्न पाउनुहुन्छ, सुशासन त्यहाँबाट सुरु हुन्छ। मैले यही भने, किनभने 30,000 तलब दिएर कोठा भाडा र दाल भात तरकारी, जाने आउने भाडा र क्यान्टिनको खाजा, भात खान घुस खानुपर्छ। अनि सुशासनमा त घुस नखाइकन काम किन गर भनेर कसरी भन्ने? म जान्छु, यातायातमा जान्छु, मालपोतमा जान्छु, कर्मचारीले माग्छ जब 300 र 500 किन भात खान? तर फरक चाहिँ के पर्दो रहेछ भनेदेखि एकै दिन 500 रुपियाँ पैसा दिने 50जना हुँदो रहेछन्, दिनकै 25,000 हुँदो रहेछ, भातभन्दा बढी हुँदो रहेछ, भात खानुभन्दा बढी हुँदो रहेछ। अनि सुब्बाको पनि 4वटा घर हुँदो रहेछ, दिनको 25,000 आए पछाडि त भइहाल्यो नि। अनि त्यो भएको हुनाले तपाईँ हामीले अब यो आर्थिक पारदर्शिताको लागि 500 र हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ, अनि त्यस पछाडि 1 लाख रुपियाँ तलब दिउँ। त्यो तलब दिए पछाडि राज्य कोषबाट अर्थशास्त्रमा अलिकति कुरा नै राख्नुहुन्छ र उहाँ भएको हुनाले मैले जिज्ञासा पनि राखिहालेँ। नेपालको सरकारबाट जनताको हातमा आउने नोटको स्रोत भनेको जम्मा दुईवटा बाटा मात्रै छ राष्ट्र बैङ्कबाट बाहिर आउने। एउटा वास्तव पुँजीगत खर्च, विकास निर्माणको खर्च, अर्को सरकारको हातबाट खर्च जाने भनेको तलब। राष्ट्र बैङ्कबाट धेरै पैसा आउँछ भने पो बजारमा धेरै पैसा चलायमान हुन्छ, धेरै पैसा चलायमान हुन्छ, मान्छेले खर्च गर्ने ठाउँ पाउँछ, एबल टु पे खर्च गर्ने ठाउँ हुन्छ र पो व्यापार व्यवसाय हुन्छ। व्यापार व्यवसाय भयो भने पो व्यापार गर्नलाई त वस्तु चाहिएला नि त, वस्तुको उत्पादन हुन्छ, वस्तुको उत्पादन भयो भने पो उत्पादकले पैसा पाउँछ, रोजगारी त्यहाँनिरबाट सिर्जना हुन्छ, सबैको हातमा पैसा पुग्छ। पैसा पुर्याउनलाई सजिलो उपाय त्यो अपनाऊ। अनि यति गरिसके पछाडि जनताको हातमा सबै समस्या हल हुन्छ, काममा मान्छे लाग्छ, पिस रेट सिस्टममा काम लगाऊ। 500 रुपियाँ दरले घन्टाको पैसा अहिले नेपालको बजेटमा आगामी असारको जेठ 15 गते बजेटमा घोषणा गर्न सकिन्छ। यद्यपि मैले हिजो सुनेको थिएँ होइन, त्यो स्वर्णिम वाग्लेले बजेट बनाउँदै गर्नुहोस् भन्दै थिए रवि लामिछानेले, कति चाँडो अडाएको, जम्मा 7 मिनट त्यो पुरै यो देशको बजेट मुखले भनेर सिध्याइदिन्छु। पुँजीगत साधारण खर्च 12 खरब अनुमानित होइन दाजु, ल तलब बढाइ गरिदिनु 13 खरब, वित्तीय व्यवस्थापन ती ऋण ल्यान छ, ब्याज तिर्ने पैसा कति जोडिदियो सिद्धियो 3 खरब 91 अरब 70 करोड 59 लाख 13,507 भन्दै नै हुन्छ। त्यो जोडेर आउँछ, किनभने यो वर्ष कति वित्तीय व्यवस्थापनमा पैसा जाने पहिल्यै थाहा हुन्छ, ब्याज कति तिर्ने पैसा कति, त्यो सकिएको। अर्को छ पुँजीगत खर्च, यो अनुमानित हो, जे जे दिन्छु भने नि भयो 6 महिना घटाइदिए भयो, 6-7 खरब घटाइदिए भयो। आय स्रोत कति पोहोर आएको 12 खरब, आगे साल आउँछ 17-16 खरब, बाँकी नपुगे आन्तरिक र विदेशी ऋणसँग ल्याउँछु, सिद्धियो बजेट। आधै लेख्नुपर्छ, नेपालको बजेट यही होइन, अरू काहीँ छैन। त्यसकारण हामीले के गर्नुपर्छ भने आर्थिक उन्नतिसहितको, आर्थिक पारदर्शितासहित आर्थिक रूपमा मान्छेलाई स्वतन्त्र छोडौँ, तर अर्थतन्त्रको पारदर्शिताको लागि रु 500 र 1000को नोटलाई हटाउँ, सिङ्गल खाता बनाउँ, सबै जनताको आवश्यकता पुरा गर्न सकिन्छ। यो भन्दै लास्टमा अबको संविधानमा चाहिने मूलभूत कुरा नबिर्सनु होला दाजु, व्यक्तिगत अवसरवाद र आश्रित पुँजीवाद, यो दुईटा नछुटाउनुहोस्। संविधानले भोलिपल्टदेखि फलोअप गर्दै लिएर जान्छ। व्यक्तिगत अवसरवाद भनेको जसलाई जे अवसर चाहिएको छ त्यो पाउँछ, बिरामीले उपचार गर्ने अवसर पाउँछ, पढ्नेले लेख्नेले पढ्ने अवसर पाउँछ, जागिर खानेले जागिर खाने अवसर पाउँछ, कमाउनेले कमाउने अवसर पाउँछ, अनि नेता हुनेले नेता हुने अवसर पाउँछ, मन्त्री हुनेले मन्त्री हुन अवसर पाउँछ, उसले खोजेका कुराहरू पाउँछ, त्यो लेख्नुहोस्। तर आश्रित भनेको एकसँग अर्को डिपेन्डेन्ट हुनुपर्छ, एकसँग अर्को डिपेन्डेन्ट हुनुपर्छ। यसको बारेमा विशेष रूपमा भन्न नि सकिन्छ, समयको पाबन्दी पनि धेरै छ। अब बोल्न धेरै बोल्या बोले गर्दा गर्दै बानी नै बोल्ने लागिसक्यो हुनाले अब धेरै नबोलौँ। यहाँहरूले यो मञ्च पनि उपलब्ध गराइदिनु भयो र धैर्यतापूर्वक हाम्रा कुराहरू पनि सुनिदिनु भयो। यहाँहरू सबैलाई नमन गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, अब आजको कार्यक्रमको अन्तिम वक्ता डाक्टर केपी रोकाए दाई हुनुहुन्छ। उहाँलाई आफ्ना धारणाहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार।